हेलो हेलो झोले, नमस्ते, welcome back to my YouTube channel. आज पनि मैले बारीमा कुखुराको खोरमा आउँदाखेरि भिडियो स्टार्ट गर्दैछु है साथीहरू। हामी चाहिँ आज कुखुराको खोरमा आइसके। ओइ अलि अलि कुखुराको खोरमा आएको साथीहरू, अब अरू भिडियो गरौँ भने सन्चो छैन, अनि कुखुराको खोरमा एकछिन आउँदाखेरि चाहिँ भिडियो गरौँ न हालौँ न भनेर छोडिदिनु न त, छोडिदिनु, भिडियो गराउँदैछु, हेरिदिनु होला, माया गरिदिनु होला।
के यो भाले छोड्दै छैन
नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। उता चाहिँ घाम लाग्दैछ, यता चाहिँ घाम गइसक्यो। हामी चाहिँ यस बेला आएछौँ।
बासी हाल के भने
त्यसले नि फेरि चल्लाहरू ठुङ्गा नि त, दाना हाल्दैन छिटो सबै आत्तियो। ओहो ठुङ्न लाग्यो जस्तो हो।
छोटो
ल साथीहरू, हामीले चाहिँ कुखुरालाई दानाहरू नि दिइसक्यौँ। कोही यता कोही उता कोही छोपा बसेछ। तेल त साँच्चैको बसेर रहेछ, अन्डा छामेको तातै हो।
म त बसेको
ल दानाहरू दिइसक्यौँ साथीहरू। अब आज चाहिँ यहाँबाट एउटा कुखुरा लिएर खान पर्यो। मलाई यो घाँटी दुख्ने रुगा लाग्ने भएको लगभग 3 गतेबाट, रुगा लागेको त पहिल्यै हो सन्चो भएको थियो, अनि घाँटी दुख्न थालेको चाहिँ मलाई 4 गतेबाट हो। आज धेरै दिन भइसक्यो, त्यही भएर साथीहरू एउटा कुखुरा चाहिँ लगेर आज झोल बनाएर खानु छ। हेर्नुहोस् है, म सबै देखाउँछु है अहिले। रात पर्न लागिसक्यो, रात परे पनि म देखाउँछु ल। छ त्यसको पानी, पानी दिने मान्छे हालिभ्यायो त्यसलाई त दाना।
गएर छो बसेन बस्दैन के।
किन 7वटा मात्रै छोपा बस्यो भने नि कस्तो रहेछ यसपालि त लोकल अन्डा टन्नै खायो है। मैले खाएँ धेरै धेरै त के खाएर खोकी ला भनेर। म चाहिँ धनियाँ टिप्न बारी तिर लागेँ है साथीहरू। मेरो बुढोले यहाँ यति धनियाँ लगाउनु भएको थियो। इस यहाँ धनियाँ थियो, अब यो पनि छिप्पिन लागिसकेछ। धनियाँ टिप्न जानु पर्यो। यसपालि केरै भएन है कहिले पनि। होइन भन्न खोजेको अस्ति नै दुईवटा छ नि केरा त छन त, निस्केको घरि त दुईवटा छ, तर चाहिएको बेलामा भएन क्या यसपालि। ल म चाहिँ यो धनियाँ टिप्छु है। ओइमा खोता हो भनेको लड्नु लागेकोलाई भएको। म चाहिँ धनियाँ टिप्दैछु, मेरो बुढोले लगाउनु भएको थियो, काम चलाउ भइरहेछ। वनतिर दाउरा काट्दै हुनुहुन्छ, घर घुर गर्दैछ। मुन्टा भाँच्दै नै हुन्छ होला है अब त। हाँ छिप्पिनलाई भ्या के घरमा छ कि छैन धनियाँ? मैले यादै गरिनँ के, गर्न पर्ने त मैले हो, तर के गर्ने गरिनँ के, सन्चो छैन नि त। अनि मैले जे पाए त्यही पनि खाएको छैन, त्यही भएर मैले चाहिँ वास्तै गरेको छैन, काम पनि गरेको छैन, खाएको छैन पनि। भाँडा धुने, लुगा धुने, अनि धुने जति चिसो काम जति सबै हाम्रो सरले गर्नुहुन्छ। मलाई चाहिँ सन्चो नभएर त्यही भएर मलाई चाहिँ केही पनि थाहा छैन। कति कति मुख बार्ने भनेर आज चाहिँ मैले चाहिँ मोमो चाहिँ खाइदिएको है साथीहरू। ए भएन भने, सन्चो भएन भने हस्पिटलै गइदिने भनेर। औषधि त मैले कति खाइसकेँ, तर छ्याक्क भएर निको चाहिँ भएन क्या, त्यही भएर। यति मात्रै टिपेँ साथीहरू मैले चाहिँ धनियाँ, यति भए पुग्छ नि त एक दुई दिनलाई, यति मात्रै टिपेँ।
अब चाहिँ यहाँ अलिकति साग रहेछ, साग घारीमा लुकेर बसेको साग, यो पनि टिप्छु ल। यहाँ घारीमा साग लुकेर बसेको रहेछ, यो साग पनि टिप्न पर्यो अब। ल साथीहरू, हामीले चाहिँ यो पोथी आज
सिउ सिउ सिउ
हेर होइन।
जा जा ल्याएर
ल साथीहरू, रात पर्यो, अब चाहिँ घर जाने हो, रात पर्यो। एउटा लिएको के पोथी, भाले त बेच्न पर्यो नि त होइन। गफ लाग्यो है, भाले पनि छ, अब पूजा गर्ने बेलाहरू हुन होला, त्यही भएर अहिले चाहिँ पोथी नै खाइदिउँ न त झोल बनाएर भनेर पोथी लिएको छु मैले चाहिँ। यो पोथी लिएर खाने हो साथीहरू, के गर्ने होइन, कस्तो अब सुन्दर देख्दा त नराम्रो हुन्छ नि त काट्ने मार्ने भन्दाखेरि, अब के गर्ने, पालेको खानाकै लागि हो अब, त्यही भएर खाना लाएको सन्चो पनि छैन। ओ त मेरो सल त्यहीँभित्र छोड्यो त, निकाल्नु न निकाल्नु, त्यो हावाले हानेर झन् घाँटी दुख्छ त, निकाल्नु त्यहीभित्र कता छोडेँ मैले। यहाँ फेरि हजुरले कहिलेको कुँडो राखेको के हो यो टिनमाथि? हँ, जमाना गरेँ यहाँ राखिराखेन। ल घाँटी दुखेछ साथीहरू, त्यही भएर हो। पाउनुभयो? मैले चाहिँ यति साग र धनियाँ पनि टिपिसकेको छु। अनि बाल्टिन चाहिँ निकाल्नु भएन फेरि?
भोलि ल्याउनु।
ल ल ल, अब ढोका लाउँदैछौँ, ढोका पनि डेन्जर छ यस्तो। ओए ल ल ल, झुन्ड्याएको झुन्ड्याइ भयो जस्तो। अब चाहिँ जान्छौँ साथीहरू।
खुट्टा भन्नु,
हँ
खुट्टा चाहिँ टेक्न नसकिने छ।
अब घरमै गएर भेटौँला है।
त्यस्तो कुरा नि कुरा मान्छे।
गर्न आएन अरे साथीहरू गर्नु। ल यहाँ चाहिँ मेरो बुढोले कुखुरा, ओ my God कस्तो धेरै भत्लाङ भुतुङ छ। बुढाले कुखुरा काटेर नि बनाइसक्नु भएको छ साथीहरू। अब काटकुट भएपछि म चाहिँ पकाउँछु। पकाउनलाई म रेडी भएर बसेको छु। रात परिसक्यो, खाना नि पर्यो होइन त। अब हाम्रो चाहिँ यहाँ सुरु हुन्छ है एकछिनमा। ल हाम्रो चाहिँ मासु काटेर पनि सकियो भन्नाले यो उ गरिदिनु भएको छ, पिस गर्ने भाग चाहिँ मेरो अरे। अब चाहिँ म यो मासुलाई पिस गरेर देखाउँछु है। काँचो मासु को कोलाई मनपर्छ हौ साथीहरू? खाने भए आउनु है काँचो मासु। मैले चाहिँ साथीहरू मासु पकाएर सकिसकेँ, ए सरी मासु टुक्रा गराएर सकाइसकेँ। रात पऱ्यो नि त, अनि अँध्यारो देखेछ, रात पनि परिसक्यो। अब चाहिँ म एकैचोटि मासु पाकेपछि खाने बेलामा भेट्छु ल। ल साथीहरू मैले चाहिँ मासु पनि पकाइसकेँ। अब चाहिँ छोरोहरू पनि आयो, अब चाहिँ खाना खान्छौँ हामी।
बस्नु न।
ल मैले यो चाहिँ झोल झिक्नको लागि डाडु लिएर छु, यो चाहिँ चौटा झिक्नको लागि मैले खाना रेडी बनाइसकेँ। उता ठुलो छोरा। ल साथी
के हो यो? के हो?
म त्यहाँ तल जान्दैन। ल साथीहरू हामी चाहिँ अब खाना लाएको।
मम्मी, मासु हालिदिनु न।
अब चाहिँ भिडियो गराउन चाहिँ मिलेन, मैले गराइनँ। अब चाहिँ आजलाई यति नै हुन्छ होला साथीहरू। सबैले आफ्नो आफ्नो भाग लिँदैछ। यसका अलि जाउँ। ल ल अब चाहिँ हामी चाहिँ खान्छौँ। यता भाग लाउँदै हुनुहुन्छ, भागभन्दा पनि आफू आफू हालेर खाने भनेको साथीहरू। ल
त्यस्तो बनाउने एउटा
बना ल खाऊ खाऊ खाऊ।
Chicken leg piece.
बिस्तारै तातो बिस्तारै।
ल साथीहरू अब म पनि खाना खान्छु। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। किनभने मैले भिडियो राम्रोसँग गराउन पाएन, मलाई सन्चो भएन।
अनि चिसो लाग्यो कि भनेर आज चाहिँ एउटा कुखुरा काटेर खान लागेको साथीहरू।
खुट्टा।
खाना त अरू बेला पनि खाइन्छ, तर आज चाहिँ मैले विशेष चिसो जान्छ कि भनेर खान लागेको।
उइ इ।
आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.